नमस्कार, जनावाज जनप्रतिनिधिमा स्वागत छ। म मेनुका श्रेष्ठ। सुदूरपश्चिम प्रदेशको दार्चुला बिकासले नछोएको जिल्लामा पर्छ भन्दा सायदै फरक नपर्ला। भौगोलिक विकटतासँगै केन्द्र सरकारको समेत उपेक्षामा परेको दार्चुलाका कठिनाई र चुनौतीबारे कुराकानी गर्दैछौँ नौगाड गाउँपालिकाका अध्यक्ष दलजित सिंह धामीसँग। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। सुरुवात चाहिँ कहाँबाट गर्छु भनेदेखि दार्चुलाबाट यहाँ काठमाडौँ आउन तपाईँलाई कति समय लाग्यो होइन, के कस्ता तपाईँले कठिनाइहरू भोग्नु पर्यो काठमाडौँ आइपुग्दासम्म?
दार्चुलाबाट म एक दिनमा धनगढी, दोस्रो दुई दिनमा पुगिहाल्छ आजभोलि यो फ्लाइटमा होइन। बसमा आउँदाखेरि त 3-4 दिन जति लाग्छ त्यहाँबाट यहाँ आइपुग्नु। अहिले अब कठिनाइ भनेको अहिले अब त्यति छैन पहिलाको जस्तो। अहिले मौसम खराब भयो भने त्यो चाहिँ कहिले फ्लाइट डिले हुने, कहिले चाहिँ तपाईँको उड्ने नउड्ने त्यस्तो हुन्छ। अनि गाडीमा आयो भने फेरि उतापट्टि ठाउँ ठाउँमा चाहिँ बाटो बनिराखेको अवस्था भए हुनाले अब जाम हुने, ढिलो हुने त्यस्तो हुन्छ। अहिले 24-25 घन्टा जति लाग्छ गाडीमा आयो भने त्यहाँबाट।
भनेपछि त तपाईँ त एउटा पहुँचमा हुनुहुन्छ, एउटा अध्यक्ष जस्तो व्यक्ति हुनुहुन्छ, त्यही भएर तपाईँ सहजै काठमाडौँ आइपुग्नु भयो होइन। सामान्य नागरिकको लागि भनेपछि त सहज चाहिँ छैन पक्कै काठमाडौँ आइपुग्न।
छैन, सहज छैन गाडीमा यहाँ आउन सहज छैन। अब सिधै त्यहाँबाट आयो भने त अब 24-25 घन्टामा होइन पुगिन्छ। तर अब अहिले जाम, बाटो निर्माण यताउति, यो खास गरी यतापट्टिको यो मुगलिङ एरियामा होइन अलि त्यो बाटोहरू चाहिँ अप्ठ्यारो भयो हुनाले ढिलो हुन्छ आजभोलि।
स्थानीय तहका जनप्रतिनिधिको गुनासो के छ भनेदेखि भौगोलिक बनावट होइन, बजेट पर्याप्त नहुँदा केन्द्र र प्रदेशको उपेक्षाका कारण भने जस्तो गर्न सकिएन। तपाईँले यो झन्डै 2 वर्षको अवधिमा त्यहाँका जनताका लागि के गर्नुभयो?
यो तपाईँले सोधेको प्रश्नमा म एकदम सहमत छु। यसमा अब मलाई लाग्या त कस्तो हो भने स्थानीय सरकार भनेको छ होइन, स्थानीय तह भन्छन्, यो स्थानीय सरकारको रूपमा छैन जस्तो मलाई लाग्छ। किनभने सरकार भएपछि सरकारसित धेरै कुराहरू हुन्छ, मूल रूपमा चाहिँ स्रोत हुन्छ। अहिले स्थानीय तहहरू सबैसित, खास गरी पहाडी हिमाली जिल्लाका स्थानीय तहहरूसित आफ्नो स्रोत छैन। प्रदेश सङ्घीय सरकारले दिएको चाहिँ स्रोतलाई चाहिँ परिचालन गर्ने होइन, बाँडफाँड गर्ने काम मात्र भइरहेको हुन्छ। सामान्य रूपमा चाहिँ जनतालाई सेवा दिनको लागि त ठिक छ, तर विकास निर्माणको लागि धेरै ठुलो बजेटको पनि आवश्यकता पर्छ। खास गरी अब पहाडी जिल्लाहरूमा चाहिँ भूगोलको बनावटले गर्दाखेरि पनि त्यहाँ अब छिट्टै सोच्या जस्तो होइन, भन्या जस्तो विकास निर्माणका कामहरू गर्न सकिने अवस्था हुँदैन। र अहिलेसम्म मलाई यो पद बहाली गरेको चाहिँ अहिलेको यो अन्तर्वार्ता दिँदाखेरि मलाई 2 वर्ष 7 महिना 23 दिन भएको छ। आजसम्म धेरै कुराहरू अब के के गरियो भन्ने तपाईँको प्रश्नमा चाहिँ अब धेरै कुराहरू सोचे जति गर्न सकिएका छैन। अब केही कुराहरू पहिलाकै निरन्तरता छन् होइन, पहिला अलि बिग्रेका कुराहरू पनि अहिले सुधार्नुपर्ने होइन, पहिला सिस्टममा नभएका कुराहरू पनि अहिले सिस्टममा ल्याउनु पर्ने, पहिलाको जस्तो बजेट पनि छैन होइन। त्यसैले हामीले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर त्यसपछि स्वास्थ्य होइन, कृषि, यसरी चाहिँ हामी काम गरिराखेका छौँ।
भनेपछि तपाईँहरूलाई केन्द्रकै उपेक्षा छ?
केन्द्रको उपेक्षा नै छ। यो अहिले पनि म केही कामले आएको हुँ होइन। अब यहाँ आउँदा पनि कस्तो हुन्छ भने हामीले सिंहदरबारमा होइन, मन्त्रालयमा त्यहाँको कर्मचारीहरूसित हात जोड्नुपर्ने, गुहार गर्नुपर्ने अवस्था छ। हिजो मात्र म सिंहदरबारमा त्यो सङ्घीय मामिला मन्त्रालयमा एउटा प्रपोजल हाल्न गएको थिएँ होइन। त्यहाँ मलाई कस्तो कस्तो फिल भयो भने यो सङ्घीयता आएको जस्तो, स्थानीय सरकार प्रदेश सरकार भए जस्तो फिल भएन। पहिलेकै जस्तो यो एकात्मक राज्य व्यवस्था, एकात्मक शासन प्रणाली अहिले पनि छ कि भन्ने जस्तो छ। सङ्घीय सरकारले चाहिँ धेरै कुराहरू आफूमा केन्द्रित गर्न खोजिएको छ अहिले, बजेटदेखि लिएर अन्य अधिकारका कुराहरू पनि होइन। त्यसो भए हुनाले अब हामीले धाइराख्नुपर्ने छ, सिस्टमले होइन, नियमले चाहिँ जानुपर्ने हो, त्यो स्रोत जानुपर्ने हो होइन, बजेट जानुपर्ने हो, तर त्यसो हुँदैन। अहिले चाहिँ कस्तो छ भने आफ्नो चाहिँ जति पहल गरिसक्यो, जति चाहिँ आफूले चाहिँ होइन सम्बन्ध बढाइसक्यो होइन, त्यो तरिकाले योजनाहरू बजेटहरू जाने।
सामान्यतया नियमले चाहिँ सिधा एउटा सिस्टममा चाहिँ नजाने त्यो खालको छ।
केन्द्र सरकारको उपेक्षाकै कारण चाहिँ स्थानीय सरकारले औचित्य पुष्टि गर्न सकिरहेको छैन।
अब उपेक्षाले मात्र त भन्न सकिँदैन होइन। अब धेरै जसो स्थानीय तहहरू, स्थानीय सरकारहरू होइन, अब आफ्नो आफ्नो कार्यशैली हुन्छ। म अन्य स्थानीय तहको भन्दैन, मेरो आफ्नै स्थानीय तहको बारेमा चाहिँ के छ भने हाम्रो भौगोलिक विकटता छ, प्राकृतिक विपद खास गरी मनसुनजन्य विपदले गर्दाखेरि होइन, त्यो बाढी पहिरो गइराख्ने भएका संरचनाहरू, बाटोघाटो, खानेपानीका संरचनाहरू, पुलहरू होइन पनि भत्किराख्ने, एकचोटि बनायो भने फेरि त्यसलाई चाहिँ पुनः बनाउनु पर्ने यस्तो समस्या हामीले भोगिराखेका छौँ होइन। त्यसैले अब समस्या जहाँ बढी छ होइन, बढी समस्या भएको
जस्तो केन्द्रको मात्रै उपेक्षा छैन भनेर भन्नुभयो होइन, त्यसो भएदेखि हामी जहिले पनि अरूको मात्रै मुख ताकेर किन बस्ने त? स्थानीय सरकारहरूले पनि त आफ्नो औचित्य त पुष्टि गरेर देखाउनु पर्यो नि होइन?
अब औचित्य पुष्टि गर्नको लागि तपाईँले भने जस्तो कस्तो हो भने काम गर्नको लागि, विकास निर्माण गर्नको लागि स्रोत चाहिन्छ। अब त्यो स्रोत हाम्रो आन्तरिक स्रोत हुँदैन होइन, पर्याप्त आन्तरिक स्रोत हुँदैन। खास गरी नौगाड गाउँपालिकाको चाहिँ हाम्रो 40 लाखदेखि 45 लाखसम्म हाम्रो आन्तरिक आय हुन्छ। अनि बाँकी चाहिँ हाम्रो प्रदेश सरकार, सङ्घ सरकारमा निर्भर गर्नुपर्ने हुन्छ। प्रदेश सरकार, सङ्घ सरकारले जति बजेट दिन्छ नि त्यसलाई हामीले व्यवस्थित रूपमा एकदमै राम्रो तरिकाले चाहिँ विनियोजन गरेर त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने त्यो एउटा राम्रो पक्ष हुन्छ। अब कुरा के हुन्छ भने यहाँ बजेट यति दिन्छौँ भन्छन् होइन, जस्तो गत वर्ष त्योभन्दा पहिलेको वर्ष खास गरी समानीकरण बजेट हामीलाई जो सिलिङ दिन्छ त्यो बजेट पछि चाहिँ कटौती गरिदिन्छन् अनि हाम्रो चाहिँ भने जति आउँदैन।
बजेट पनि यो आधारमा विनियोजन हुन्छ कि अलिकति पहुँचको आधारमा अलिकति ताकेता गर्न सकियो भने मात्रै त्यो अनुसारले मात्रै बजेट पनि विनियोजन होला, बजेट दिने होला होइन?
अब खास गरी यो के हो भने अब सामान्यकरण बजेटहरू तपाईँको चाहिँ नियमअनुसार नै हुन्छ होइन। यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार चाहिँ गर्छ, तर उसले जति सिफारिस गरेको छ, जति दिन्छु भनेको छ, जति सिलिङ दिएको छ, त्यति बजेट आउँदैन आजभोलि। गत वर्ष 7% बजेट कटौती भएको थियो, हामीले चाहिँ 100% बजेट विनियोजन गरेर त्यहाँ काम गरिसकेका हुन्छौँ। तर पछि दिने बेलामा चाहिँ अन्तिम त्रैमासिकमा चाहिँ तपाईँको बजेट कटौती भएर आउँछ। अनि त्यो कटौती भएको बजेट जो विकास निर्माणका कामहरू भइसकेका हुन्छन् त्यसको चाहिँ आगामी वर्षमा दायित्व सिर्जना हुन्छ। यसो हुँदा हुँदा पालिकाहरू अहिले करोडौँ रुपियाँको दायित्वमा छन्। जस्तो म आफ्नो पालिकाको गर्छु भने चालु आर्थिक वर्ष यो 2081-82 मा हामीले 2,67,50,000 रुपियाँ गत विगत वर्षको चाहिँ दायित्व भनेर चाहिँ अहिले बजेट विनियोजन गरेका छौँ। अब गत विगत वर्षमा सरकारले चाहिँ दिन्छु भनेर बजेट दिया भए अहिले दायित्व सिर्जना हुने थिएन। अनि त्यो बजेटले चाहिँ नयाँ विकास निर्माणका नयाँ कामहरू गर्नुहुन्थ्यो नि त। त्यही भएर स्थानीय सरकारहरूलाई चाहिँ एउटा सरकारको रूपमा नभएर होइन, आफ्नै एउटा कार्यालयको रूपमा चाहिँ हेरे जस्तो मैले त्यो फिल गरिराखेको छु।
यी यावत समस्या र चुनौतीका बीच होइन, तपाईँ निर्वाचित भएर गएपछि होइन जनताले चाहिँ के फरक महसुस गरे त? तपाईँले जनता सामु गरेको प्रतिबद्धता बाचाहरू पुरा गर्नुभयो?
अब राजनीतिमा कस्तो हुन्छ भने कुनै पनि राजनीतिक कर्मीले बोलेका, भनेका, सोचेका कुराहरू त पुरा कहिले पनि हुँदैनन्, त्यो यथार्थ हो, तितो सत्य हो। तर कसैले अलि बढी बाचा गरे हुन्छ, बढी बोल्या हुन्छ, भन्या हुन्छ, कसैले अलिकता कम बोल्या कम भन्या हुन्छ। मैले अनावश्यक रूपमा सामूहिक विकास निर्माणका काम बाहेक व्यक्तिगत रूपमा चाहिँ कसैलाई त्यस्तो आश्वासन दिएको होइन, त्यस्तो त थिएन। अब सामूहिक काम गर्दाखेरि जस्तो शिक्षामा, स्वास्थ्यमा होइन, अन्य बाटाघाटा पुल पुलेसाहरू भए यिनीहरूमा काम गर्दाखेरि त अब बजेटको प्राथमिकता अनुसार नै हामीले चाहिँ गरिराखेका छौँ होइन। अब पुरा भएका छन् भन्ने होइन, अधिकांश चाहिँ हामीले कस्तो गरेका छौँ भने सिस्टम बसालेका छौँ। मलाई त कस्तो लाग्छ भने पहिलो कार्यकालमा नीति नियम पनि त्यस्तो थिएन, सरकारको निगरानी पनि त्यस्तो थिएन। स्थानीय सरकारहरूले चाहिँ अलिकता बढी चाहिँ हाबी भए जस्तो होइन, बढी चाहिँ अलिकता मोनोपोली तरिकाले काम गरे जस्तो पहिलो कार्यकालमा त्यस्तो देखिन्थ्यो। यद्यपि अहिले दोस्रो कार्यकालमा चाहिँ धेरै सुधार भएको छ होइन।
हामीलाई कस्तो लाग्यो भने पहिलो कार्यकालमा जसरी काम भयो त्यसलाई चाहिँ हामीले दोस्रो कार्यकालमा आउँदाखेरि अलि पहिलो कार्यकालबाट शिक्षा लिएर यसलाई हामीले ट्र्याक बसालेका छौँ, यसलाई हामीले एउटा सिस्टममा लिएका छौँ। अब यसो गर्दाखेरि त पार्टीका कार्यकर्ताहरू, भोट दिने जनताहरू, पब्लिकहरू त रिसाउने रहेछन्, तर बाहिरबाट हेर्दाखेरि, झट्ट हेर्दाखेरि तपाईँ कस्तो हुने रहेछ भने एउटा सिस्टम बस्यो भने त सजिलो हुने रहेछ, काम गर्नु पनि सजिलो हुने, कर्मचारीलाई पनि सजिलो हुने, जनप्रतिनिधिलाई पनि सजिलो हुने होइन। अहिले जे होस् बुझ्दै बुझ्दै गएका छन्, अहिले राम्रै भएछ।
पछिल्लो आँकडालाई निहाल्ने हो भने होइन, तीव्र गतिमा गाउँबाट बसाइसराई गर्नेहरू बढेका छन्, गाउँ सुनसान बनेको छ, मलामी जाने मान्छेहरू भेटिँदैनन् होइन। तपाईँले चाहिँ तपाईँको ठाउँबाट बसाइसराई रोक्नका लागि के कस्तो प्रयासहरू गरिरहनु भएको छ?
अब यो बसाइ सराई पनि अब सर्ने दुई तिनवटा कारणहरू छ, खास गरी अब शिक्षा, स्वास्थ्य होइन। अब यो बसाइ सर्ने भने तपाईँको कस्तो रहेछ भने त्यो ठाउँमा पुर्खौँदेखि बसिआएको अहिले चाहिँ खान लाउन नपुगेर होइन त्यसरी बसाइ सराई चाहिँ कम हुने रहेछ भन्ने मैले अनुभव गरेको छु। बसाइ सर्ने कारण कस्तो भने अहिलेका युवाहरू जो विदेशतिर जान्छन्, बाहिर जान्छन्, पैसा कमाउँछन्, पैसा कमाएपछि उनीहरूको आर्थिक स्तर वृद्धि हुन्छ। अलिकता आर्थिक स्तर वृद्धि भएपछि त्यो पहिलाको पुर्खाको त्यो जमिन होइन, पुर्खाको ठाउँ अलिकता कस्तो हुन्छ भने अपुग पनि हुने होइन। अब बढ्दै बढ्दै अब जाँदाखेरि परिवार सङ्ख्या बढ्दै जाँदाखेरि ठाउँ पनि कम पुग्ने, त्यसरी हुँदाखेरि फेरि पैसा कमाएपछि नयाँ ठाउँमा जाने, नयाँ ठाउँमा चाहिँ जमिन किन्ने, नयाँ ठाउँमा जमिन किन्नको लागि तपाईँको अब पहाडतिर होइन तराईतिर नै झर्ने, अब होइन अब गाउँतिरबाट सहरतिर सदरमुकामतिर झर्ने, यो प्रक्रिया चाहिँ बढेको देखिन्छ। तर हामीले अहिलेसम्म त्यस्तो बसाइ सर्नै नमिल्ने गरी कसैलाई त्यहीँ रोक्ने खालको त्यसो त्यो कुनै किसिमको प्रतिबन्ध लगाउने त्यस्तो त हामीले गरेका छैन। तर
त्यस्तो प्रतिबन्ध भन्दा पनि होइन, मान्छे त अलिकति सेवा सुविधा होइन त्यो ढङ्गको आफूले नपाएपछि त बसाइ सर्ने हो नि त, त्यो हो नि त होइन। सहज सेवा सुविधाहरू पाऊ भन्नका लागि बसाइ सर्छन् होइन, त्यो चाहिँ तपाईँहरूले दिन सक्नु भएको छ कि छैन?
त्यो चाहिँ हामीले चाहिँ के गरेका छौँ भने अहिले अब शिक्षामा, स्वास्थ्यमा चाहिँ होइन ठाउँ ठाउँमा चाहिँ विकट ठाउँमा पनि हामीले बर्थिङ सेन्टरहरू खोलेका छौँ। अब एउटा 10 सयको आधारभूत अस्पताल बनेको छ, त्यो 10 सयको आधारभूत अस्पताललाई पनि अब डाक्टर राखेर होइन त्यसलाई कसरी व्यवस्थित गर्ने त्यतातिर हामी सोचिराखेको अवस्था छ। गाउँपालिकाको चाहिँ वडाका विकट बस्तीहरूमा जहाँ त्यो खास गरी महिलाहरू चाहिँ होइन प्रसुति हुन नसक्ने अवस्था, टाढा बोक्नुपर्ने अवस्था थियो, त्यहाँ चाहिँ दुर्गम बस्तीहरूमा चाहिँ त्यो प्रसुति सेवा विस्तार गरेका छौँ। यसै गरी अब
भनेपछि अहिले त्यस्तो कुनै समस्या छैन। अस्ति भर्खर पनि हामीले
समस्या त भयो, समस्या त हुन्छ, अब गाउँमा समस्या नहुने कुरो भएन होइन। अब बाटोघाटोको समस्या छ, त्यहाँ कस्तो हुन्छ भने मैले अघि भने मान्छे अलिकता आर्थिक अवस्था राम्रो भयो भने होइन त्यो दुर्गम ठाउँमा सहर सदरमुकामबाट किनेर बोकेर खानुभन्दा तपाईँको त्यहीँ बसाइ सरेर त्यहीँ बसेर होइन अब केटाकेटी पढाउनेदेखि लिएर शिक्षा स्वास्थ्य सबैको सुविधा भएको ठाउँमा जान खोज्दा रहेछन्। त्यसैले चाहिँ अब बसाइ सराइको यो जो प्रक्रिया हो होइन यो चाहिँ चलिराखेको छ भनौँ न अहिले।
भनेपछि जस्तो अब अस्पतालका भवनहरू बनेका छन्, विद्यालयहरू छन्, तैपनि मान्छेहरू त्यहाँबाट बसाइसराई सदरमुकामै जाउँ त्यहीँ बसौँ भन्ने त्यो खालके प्रवृत्ति चाहिँ बढी नै रहेको छ।
हजुर, त्यो पहिलो कुरा त के हो भने हाम्रो हामीले जति मेहनत गरे पनि गाउँघरमा चाहिँ हामीले प्राविधिक शिक्षालयहरू खोल्न सकेको अवस्था छैन अहिले पनि होइन। अब दक्ष शिक्षकहरू राखेर चाहिँ राम्रो राम्रो विषयहरू पठन पाठन गर्न सकिए अवस्था पनि छैन। यो प्रतिस्पर्धाको जमाना हो, हामीले गरौँ भन्दा गर्न खोज्दा पनि होइन बाहिरतिर सहरतिर अलिक बढी चाहिँ अहिले यो के भन्छन् टेक्नोलोजीको जमाना भए हुनाले उनीहरू चाहिँ अझ अगाडि गइराखेका हुन्छन्। अहिले चाहिँ तपाईँको चाहिँ यो प्रविधिले गर्दाखेरि कस्तो गरेको छ भने अब गाउँका पालिकाहरू हाम्रो जस्तो होइन दुर्गमका पालिकाहरू चाहिँ हामीले जति विकास गरे पनि जति राम्रो गरे पनि त्यहाँ फर्स्ट विद्यार्थी फर्स्ट सेकेन्ड विद्यार्थी त त्यहाँ बस्दै बस्दैन, त्यो सहर सदरमुकाम नै जान्छ होइन। राम्रो विषय पढ्न उच्च शिक्षाको लागि बाहिर नै जान्छ। अब रोक्न के अरे अब त्यो बाध्य गर्नुपर्ने अवस्था पनि होइन। अब त्यसो हुनाले चाहिँ अब यो प्रवृत्ति अब निरन्तर अब चलिराखेको छ, चलि नै रहन्छ, यसलाई अब रोक्न सकिन्छ भन्ने त मलाई लाग्दैन।
जस्तो दार्चुलाका कैयौँ युवाहरू होइन भारतमा रोजगारीका लागि पलायन भइरहेका हुन्छन् होइन, त्यहाँको पालिकाहरूले गाउँको समृद्धिका लागि पनि त ती युवाहरूलाई परिचालन गर्न सक्थ्यो नि होइन?
अब धेरै जसो युवाहरू कस्तो हुन्छ भने अब विभिन्न किसिमका सिपमूलक तालिमहरू सिकेको भए होइन, त्यो तालिम सिकेर केही पेसा व्यवसायहरू गर्न सकेको भए चाहिँ अब त्यहाँ रोकिने कुरा भयो। खास गरी हाम्रो जस्तो पालिकामा चाहिँ कस्तो छ भने त्यहाँ अब कृषिमा अलिकता युवाहरूलाई बढी जोड्न सक्यो भने होइन, कृषिलाई चाहिँ अलिक परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्न सक्यो भने, त्यसमा चाहिँ अलिकता यान्त्रिकरण गर्न सक्यो भने, युवाहरूलाई चाहिँ कृषिसित जोड्न सक्यो भने, त्यहाँको उत्पादनलाई चाहिँ हामीले चाहिँ बजारसम्म पुर्याउन सक्यो भने अब युवाहरूलाई स्थानीय रोजगारी पनि सिर्जना हुने, स्थानीय आर्थिक विकास पनि हुने होइन, त्यस्तो खालको हुन्छ। हामी त्यतातिर लागिराखेका छौँ। अहिले अस्ति मात्र हाम्रो यो खाद्य
लागि चाहिँ रहनु भएको छ, तर अहिलेसम्म गर्न चाहिँ सक्नु भएको छैन।
त्यो प्रयासमै छौँ हामी, त्यो गरिसकेको अवस्था छैन। अब बजेटले विभिन्न कारणले पनि अब त्यो धेरै कुराहरू उद्योग धन्दाहरू खोल्ने होइन, त्यस्तो अनुदान दिने त्यस्तो सकिए अवस्था चाहिँ छैन अहिले।
केन्द्रले नै अलिकति कम मात्रामै बजेट छुट्याउने भएका कारण पनि यो समस्याहरू अलिकति जटिल बनिरहेको।
त्यो पनि एउटा हो। अब कस्तो हो भने अब सबैलाई एउटै डालोमा राखिया छ होइन, पालिकाहरूलाई सबैलाई एउटै डालोमा बास्केटमा राखेर त्यसरी बजेटिङ हुन्छ। त्यसलाई पालिकाहरूलाई चाहिँ ग्रेडिङ गरेर होइन, क ख ग यस्तो बनाएर जो अविकसितलाई होइन, कम विकसितलाई चाहिँ कमा राखेर खमा यस्तो राखेर त्यहाँ बढी बजेट दिने होइन, त्यस्तो चाहिँ सरकारले बनायो भने अलिकता त्यो ठाउँको पनि विकास छिटै हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो भौगोलिक विकटताका कारण पनि होइन दार्चुलाले बढी मात्रामा विपदको सामना गर्नुपर्छ। हुन त विपदलाई रोक्न सकिँदैन, तैपनि न्यूनीकरण त गर्न सकिन्छ।
हजुर।
तपाईँहरूले के कस्तो पहल गरिरहनु भएको छ?
न्यूनीकरण त्यो विपद बाढी पहिरो होइन, खास गरी हाम्रो कस्तो हुन्छ भने मनसुनजन्य विपद हुन्छ यो बर्सातको समयमा। अब यसको लागि हामीले त्यही जनचेतनामूलक कार्यक्रमहरू नै सञ्चालन गर्नुपर्ने हुन्छ, केही गरिराखेका छौँ होइन। खास गरी यो वन जङ्गलहरू रोप्ने, यो भूक्षयहरू के अरे भूक्षय रोक्ने खालका चाहिँ वृक्षारोपणहरू गर्ने होइन, यो खालको छ। अब धेरै जसो के भनिन्छ अहिले भने पालिकाहरूले चाहिँ अन्धाधुन्द रूपमा सडकहरू काटेका छन्, त्यही सडकको कारणले गर्दाखेरि धेरै बाढी पहिरो जाने भूक्षय हुने पनि भएको छ भन्ने छ। हाम्रो नौगाडको सन्दर्भमा चाहिँ खासै सडकले त्यति धेरै ठुलो क्षति गर्ने अवस्था छैन। प्राकृतिक रूपमै चाहिँ हाम्रो कस्तो छ भने यो मनसुनजन्य विपद प्रत्येक वर्ष आइरहन्छ, त्यसबाट चाहिँ धेरै क्षति हुन्छ। अब त्यो त अब रोक्न पनि सकिँदैन होइन, त्यो खालको छ।
दार्चुला सीमामा भएका कारण पनि होइन भारतीय पक्षको दादागिरी छ भन्छन् होइन, त्यो त तपाईँहरूले पनि पक्कै समस्याहरू झेली नै रहनु भएको छ होइन।
हजुर।
ठ्याक्कै तपाईँको अनुभव चाहिँ के छ यो भारतीय पक्षको हेपा प्रवृत्ति विरुद्ध?
यो चाहिँ कस्तो छ भने अब त्यो हेपा प्रवृत्ति नै छ होइन। अब कहिले चाहिँ तुइन काटिदिने, मान्छे नै अब के अरे महाकालीमा खसालिदिने, यस्तो खालको छ उनीहरूको। कहिलेकाहीँ चाहिँ हाम्रो निर्माण कार्यमा चाहिँ त्यो मसिन नै नेपालतिर ल्याइदिने त्यस्तो खालको छ। कहिले चाहिँ अब उतातिर आफ्नो सडक बनाउँदाखेरि त्यहाँ ब्लास्टिङ गरेर होइन ढुङ्गाहरू चाहिँ वारिपट्टि नेपालतिर आएर मान्छे मर्ने क्षति हुने त्यो खालको छ। यो दादागिरी नै छ। अब यो खास गरी यो महाकाली उता महाकाली बेल्टको अब पब्लिकहरू त्यहाँको चाहिँ जनप्रतिनिधिहरूलाई सोद्धाखेरि अझ चाहिँ बढी जानकारी हुन्छ होइन। अब हाम्रो त्यो सीमा क्षेत्रमा अलि यतै पर्छ त्यो, र खास गरी ब्यास गाउँपालिका अब जहाँ अब चुच्चे नक्सा पनि निस्किएको छ होइन, अब यो कालापानी क्षेत्र भन्छन्, त्यो क्षेत्रमा बढी जसो चाहिँ हस्तक्षेप भइरहन्छ कुराहरू छ।
यो सीमा विवाद हल हुन त कूटनीतिक पहलबाटै हुने हो होइन, त्यो पनि यसमा स्थानीय सरकारको पनि त केही भूमिका त रहन्छ होला नि होइन?
अब स्थानीय
स्थानीय निकायहरूले हामीले कहिलेसम्म यो हेपा प्रवृत्ति सहेर बसिराख्ने भन्ने लाग्दैन?
त्यो त लाग्छ, अब लाग्छ, तर के गर्ने के त। अब त्यो एकचोटि त कस्तो भएको थियो भने हाम्रो यो ब्यास गाउँपालिका चाहिँ 1 नम्बर वडा जो टिङ्कर छाङ्रो भन्छन्, कालापानी भन्छन् होइन, त्यहाँ जानको लागि नेपालबाट बाटो छैन, अनि इन्डियाबाट जानुपर्ने हुन्छ। अब इन्डियाबाट जाँदाखेरि चाहिँ नेपालका जनप्रतिनिधिहरू हाम्रो राजनीतिक कर्मीहरूलाई त्यहाँ जाँदाखेरि चाहिँ एकचोटि त त्यो नजानु दिए अवस्था पनि थियो होइन, पास बनाएर जानुपर्ने अवस्था हुन्छ। अब त्यसो त लाग्छ लाग्न त, तर गर्ने के त। अब केन्द्रीय सरकारको चाहिँ परराष्ट्र होइन नीति, उसले चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ समस्या अहिले होइन धेरै पहिला समाधान गरिसक्नुपर्ने हो। तर यस्तै रह्यो भने अब यो समस्या समाधान होला जस्तो पनि लाग्दैन।
यो पटक पटक चाहिँ यो भइरहन्छ। त्यो अब इन्डियासित नेपालले लडाइँ लडेर यो सक्ने कुरो होइन। अब सङ्घीय सरकारले कूटनीतिक माध्यमबाट यो समस्या समाधान गर्ने हो। यदि कूटनीतिक माध्यमबाट भएन भने अब कसरी हुन्छ? त्यो सङ्घीय सरकारले नै यो गर्नुपर्ने हो। अब सङ्घीय सरकार चुप लागे अवस्थामा छ। अब
तपाईँहरू त्यहाँको जनप्रतिनिधिको हिसाबले चाहिँ तपाईँहरूले हैन के गरिरहनु भएको छ, कसरी सामना गरिरहनु भएको छ, अझ त्यो हेपा प्रवृत्तिलाई हैन न्यूनीकरण चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ?
त्यो यसको चाहिँ खासै के हो भने कुनै बेला त्यस्तो समस्या आयो भने हाम्रो जिल्ला प्रशासन कार्यालयको जुन प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ त्यो मिटिङ बैठक होइन यसरी चाहिँ गरेर आपसी चाहिँ कुराकानी त्यस्तो गरेर चाहिँ समस्या समाधान हुने गरेको छ। अब खासै उनीहरूले जति गर्दा पनि त्यो प्रवृत्ति उनीहरूको त्यही हो होइन। एकचोटि चाहिँ तपाईँको अस्ति एउटा त्यो मसिन नै नेपालतिर आएको, अनि पछि नेपालीहरूले चाहिँ त्यहाँको काम गर्नेहरूले चाहिँ त्यसको चाबी थुचेर राखेको होइन, त्यो थियो। पछि चाहिँ अब सिटी
भनेपछि जनप्रतिनिधिहरूले नै अर्थात् स्थानीयले नै
स्थानीय त्यहाँको स्थानीयहरूले अब स्थानीयहरूले नै त्यो गर्छन्। अब सरकारको पक्षबाट फेरि त्यसलाई त्यत्तिकै चाहिँ पठाइदिने कुनै अब होइन कागज सम्झौता नगरिकन त्यस्तो खालको।
त्यो अवस्थामा जनप्रतिनिधिले गर्न सक्ने अवस्था के होला, के रहन्छ, के गर्न सक्छन्?
अब जनप्रतिनिधिले के गर्न सक्छ? जनप्रतिनिधिले चाहिँ स्थानीय जनप्रतिनिधिले त्यस्तो गर्ने कुनै अधिकार पनि छैन होइन, गर्नु पनि सकिँदैन। अब जनप्रतिनिधिले गर्ने भनेको के हो भने स्थानीय जनताहरूलाई चाहिँ सडकमा उतार्ने, आन्दोलन गर्ने, सरकारसित चाहिँ माग राख्ने, यी कुराहरू बाहेक सामान्य रूपमा भनेर गर्न सक्दैन। पटक पटक दार्चुलाको जनप्रतिनिधि जस्तो अब अहिले हाम्रो चाहिँ प्रतिनिधि सभाको सदस्य मान्य दिलेन्द्र प्रसाद बडुजी हुनुहुन्छ, अनि योभन्दा पहिले चाहिँ हाम्रो सङ्घीय मामिला मन्त्री पनि हुनु भएको थियो मान्य गणेश ठकुर्नाज्यू होइन। उहाँहरूले पटक पटक चाहिँ अब सङ्घीय सरकारसित केन्द्रमा चाहिँ माग राखिराख्नुहुन्छ। अनि त्यो क्षेत्रको चाहिँ तपाईँको खास गरी ब्यासको क्षेत्रको चाहिँ जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि आएर पटक पटक प्रधानमन्त्रीलाई भेट्ने, ज्ञापन पत्र दिने होइन, यो कामहरू चाहिँ नियमित गरि नै राख्नुहुन्छ। तैपनि चाहिँ सङ्घीय सरकारले चाहिँ यसलाई ध्यान दिए जस्तो लाग्दैन मलाई।
ठिक छ। अज्ञानता अशिक्षाका कारण कतिपय गाउँको जनजीवन अझै पनि सहज छैन हैन।
हजुर,
तपाईँको गाउँमा हैन जनताको जनजीवन उकास्नका लागि तपाईँले के कस्तो प्रयासहरू गरिरहनु भएको छ?
खास गरी के हो भने हामीले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न सक्यो भने होइन, त्यसमा चाहिँ हामीले केही न केही अनुदानहरू दिएर केही न केही व्यवसाय पेसा व्यवसायहरू गर्न सहयोग गर्यो भने अब स्थानीय जनताहरूको चाहिँ अब रोजगारी सिर्जना हुन्छ, आय स्तर वृद्धि हुन्छ होइन, स्थानीय स्तरमा चाहिँ केही गर्ने खालको हुन्छ। अब यहाँ कुरो के छ भने प्रवृत्ति चाहिँ अलिकता बजेटको लागि धाउने होइन, योजना माग गर्ने, पछि व्यवसाय त्यसलाई चाहिँ जसो कृषितिर या अरू व्यवसायमा होइन त्यो व्यावसायिक रूपमा चाहिँ लागू नगर्ने, त्यो धेरै मेहनत गरेर व्यवसाय सुरु गर्नुभन्दा अब इन्डियातिर गएर विदेशतिर गएर पैसा कमाउनु सजिलो हुन्छ भन्ने खालको चाहिँ त्यो एक खालको मानसिकता छ। त्यसो हुनाले यसलाई हामी रोक्नको लागि हामीले मैले चाहिँ कसो के छ भने अब बाँकी समयमा चाहिँ हामी कृषितिर नै बढी फोकस हुने होइन।
भनेपछि
अब कृषिको चाहिँ स्थानीय उत्पादन र स्थानीय बालीहरूको उत्पादनमा चाहिँ जोड दिने, त्यसको चाहिँ बजार खोज्ने, अनि त्यसरी चाहिँ अब युवाहरूलाई पनि अब स्थानीय स्तरमै अब रोजगारी सिर्जना गर्ने खालको चाहिँ कार्यक्रमहरू ल्याउने भन्ने हामी सोचिरहेका छौँ।
सोच्न चाहिँ सोचिरहनु भएको छ, तर पनि त्यो जो विदेशी रहेका छन् उनीहरूको सामु चाहिँ अहिलेसम्म चाहिँ निरीह नै बनिरहेको अवस्था छ।
हजुर, त्यो चाहिँ छ। अब यो विदेश जाने प्रवृत्तिलाई रोक्न पनि सकिँदैन होइन। त्यो आफ्नो अहिले कस्तो भएछ भने एउटा फेसन
प्रवृत्ति त अब तपाईँहरूले त्यही ढङ्गको गर्न सक्नुभयो, त्यही ढङ्गको रोजगारी दिन सक्नुभयो होइन भनेदेखि त उनीहरू बसिहाल्छन् नि।
अहिले मैले अघि धेरै कुराहरू भने होइन, हाम्रो चाहिँ त्यो उत्पादनले, हाम्रो चाहिँ त्यो बजेटले हरेक युवाहरूलाई चाहिँ सबैलाई त्यहाँ त्यसरी उत्पादनमूलक हुने हिसाबले त्यहाँ टिक्ने हिसाबले चाहिँ त्यस्तो गर्न सकिने अवस्था छैन। हामीले चाहिँ अलिकता अलिकता सहयोग गर्ने कुरा हो, अलिकता हामीले सिपहरू सिकाउने कुरा हो होइन। अनि त्यो भएर तिनीहरूले आफैले चाहिँ त्यो होइन, उनीहरूले चाहिँ एक्टिभ भएर सक्रिय भएर चाहिँ व्यवसाय गर्न सुरु गर्यो भने त्यो हुने कुरा हो। यहाँ प्रवृत्ति अहिले कस्तो छ भने हामीले यो रति रति मिलाएर धन हुन्छ होइन भन्ने हामीलाई लाग्दैन। हामी चाहिँ कस्तो हुन्छ भने एकैपटक चाहिँ धेरै पैसा देख्ने त्यस्तो खालको पनि प्रवृत्ति छ अहिले पछिल्लो प्रवृत्ति होइन। त्यो भएर पनि स्थानीय स्तरमा अलिकता कष्ट बढी हुने अनि आम्दानी पनि कम हुने, मेहनत बढी लाग्ने, यो खालको भएर अलिकता विदेशी नै बाहिर जाने त्यस्तो चाहिँ प्रवृत्ति छ।
ठिक छ, ठिक छ। पछिल्लो तथ्याङ्कले स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचार छ भनेर देखाउँछ। स्थानीय तहमा यति धेरै यो व्यथिति किन बढिरहेको छ? यो ढङ्गको मनपरी तन्त्रले स्थानीय तहको औचित्य के होला?
यो कुरा चाहिँ रोक्नुपर्छ सरकारले, सङ्घीय सरकारले यो रोक्नुपर्छ। किनभने बजेट यदि त्यो साँचो हो, तपाईँले भने त्यो साँचो हो, सबै पालिकाहरूमा त्यसो नहोला होइन। त्यो भने सङ्घीय सरकारले बजेट दिने होइन निकायले चाहिँ त्यो हेर्नुपर्छ, सबै कुराहरू हेर्नुपर्छ। खास गरी नौगाडको सवालमा हामीले त्यो कुरा रोकेका छौँ। हामीले एउटा सिस्टम बनाएका छौँ, यो बेरुजु भन्ने हुन्छ, यहाँहरूलाई थाहा होला होइन। बेरुजु त्यो अहिले चाहिँ सबभन्दा बढी बेरुजु भन्ने छ। त्यो अब सङ्घीय सरकारदेखि नै बेरुजु बढी छ, प्रदेश सरकारहरूको पनि बेरुजु बढी छ। यद्यपि स्थानीय
तर आफ्नो हिसाबले पनि त केही गर्न सकेला नि, जति पनि हाम्रो सङ्घीय सरकार होइन, प्रदेश केन्द्रको मात्रै मुख ताक्ने त होइन होला नि त।
त्यो सकिन्छ, त्यो सकिन्छ। हामीले नौगाडमा कस्तो गरेका छौँ भने सङ्घीय सरकारले दिएका जो बजेट छ नि, त्यो बजेट छ त्यसलाई हामीले एकदम राम्रो तरिकाले काम गर्ने होइन, त्यो बेरुजु शून्य पार्नेतिर हामी लागिरहेका छौँ। गत वर्ष हाम्रो बेरुजु चाहिँ 0.64% मात्र हो होइन, त्योभन्दा पनि अहिले चाहिँ हामी घट्दै घट्दै आएका छौँ। त्यो बेरुजु भनेको के हो भने त्यसमा भ्रष्टाचार, अनियमितता यो रोकेको कुरा हो। यदि भ्रष्टाचार अनियमितता हामीले रोक्यौँ होइन, त्यसलाई नियमसङ्गत तरिकाले चाहिँ हामीले खर्च गऱ्यौँ भने त विकास पनि हुन्छ, काम पनि देखिन्छ होइन, सबै कुरा हुन्छ। त्यसैले यो कुराहरू छ होइन, काम कार्य सम्पादन मूल्याङ्कनका कुराहरू छन्, यी सबै कुराहरू हेर्नुपर्छ, सरकारले राम्रो तरिकाले हेर्नुपर्छ र त्यो भ्रष्टाचार गर्ने, अनियमितता गर्ने त्यस्तो पालिकाको बजेट घटाउनुपर्छ भन्छु म त। कार्य सम्पादन मूल्य जसको बेरुजु बढी छ उसको त्यति नै पर्सेन्टेज घटाउनुपर्छ, बजेट घटाउनुपर्छ, यो नियम नीति बनाउनुपर्छ सरकारले भन्ने लागेको छ मलाई।
जनप्रतिनिधिहरू विलासी बन्दै गए कि, तर उनीहरूको जति पनि सेवा सुविधा छ त्यो ढङ्गले त त्यो ढङ्गको लाइफस्टाइल जिउनका लागि त पक्कै पुग्दैन।
त्यो एकदमै तपाईँले भने सही कुरा हो, तर मेरो लाइफमा म चाहिँ त्यो तपाईँको अनुमानभित्र म पर्दैन होइन, किनभने अहिले पनि
विलासी खर्च मैले हजुरको हकमा भनिरहेको छैन होइन, समग्र स्थानीय तहको जनप्रतिनिधिहरूलाई होइन।
नै त्यो समग्र हो, त्यो समग्र हो, म त्यसको विरोधी हुँ। त्यो जनप्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू भए पनि, सङ्घीय प्रदेशका जनप्रतिनिधि भए पनि उनीहरूले चाहिँ जनताको सेवक भएर आफ्नो सेवा सुविधामा चाहिँ उनीहरूले हिँड्नु बस्नुपर्ने हो। तर अब यो विलासी जीवन बिताउने होइन त्यस्तो भयो भने त त्यो त दुई दिनको चाँदनी फेरि अँधेरी रात भन्ने जस्तो हुन्छ। त्यसैले म त्यसमा विश्वास गर्दैन, मैले त्यो व्यवहार लागू पनि गरेको छैन। म एकदम सदा जीवन उच्च विचारले म हिँड्छु। अब कुरा के हो भने अब आउँदा जाँदा कहिले काठमाडौँ आउनुपर्ने जानुपर्ने भएर यो प्लेनमा त हिँडिन्छ, त्यो बाहेक अन्य चाहिँ तपाईँको के हो भने खाने बस्नेदेखि लिएर अहिले पनि म जस्ता जनप्रतिनिधि स्थानीय तहका प्रमुखहरू काठमाडौँ आएर कुन होटलमा बस्छन्, कति खर्च गर्छन्। म एउटा बाबु यहीँ पढ्छ बालकुमारीमा, उसकै कोठामा बसेको छु। मैले चाहिँ होटलमा खाना पनि खाएको छैन अहिलेसम्म होइन। त्यसो छ, मेरो आफ्नै छुट्टै किसिमको छ, आफ्नो आफ्नो बानी व्यवहार त्यसो छ। त्यसैले अब यो धेरै जसो देखिन्छ भने तपाईँले भने जस्तो चाहिँ त्यो देखिन्छ होइन, तर त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। म त्यसको चाहिँ म चाहिँ एकदमै विपक्षमा छु। मेरो लाइफ स्टाइल, मेरो चाहिँ व्यवहार चाहिँ अलिकता मैले सादा जीवन उच्च विचार नै मैले अवलम्बन गरेको छु।
जस्तो यो जनप्रतिनिधिहरूको तालमेल नमिलिरहेको घटनाहरू पनि हामी प्रष्ट देख्छौँ होइन, तपाईँले चाहिँ यसको सामना गरिरहनु परेको छ कि छैन?
त्यो चाहिँ हुन्छ, त्यसो हुन्छ। कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने एउटै पार्टीको बहुमत भएको, 2/3 भएको होइन, 90-95% भएको भए पनि तपाईँको चाहिँ समयमा चाहिँ बजेट ल्याउन नसकेको अवस्था हुन्छ होइन, मिटिङ बैठकहरूमा चाहिँ धेरै झगडा भएको अवस्था हुन्छ, तपाईँको कुर्सी हानाहान भए अवस्था पनि हुन्छ। तर नौगाडको हकमा चाहिँ त्यसो छैन। नौगाडमा हाम्रो कार्यपालिकामा गाउँसभामा चारवटा पार्टीहरू छ। अब अध्यक्ष म चाहिँ माओवादीबाट भएँ होइन, उपाध्यक्ष चाहिँ काङ्ग्रेसबाट हुनुहुन्छ। यसरी एमालेको पनि 3 जना सदस्यहरू हुन्छ, वडा अध्यक्ष 3 जना छन्, एकजना समाजवादीको छन्। हामीले चाहिँ एकदमै राम्रो तरिकाले मिलाएर गएका छौँ। यहाँ त्यो तालमेल मिलाएर नै हामी गएका छौँ।
तालमेल मिलाएर काम गरिरहनु भएको छ।
त्यहाँ मैले चाहिँ अध्यक्ष हुँ भनेर चाहिँ त्यस्तो पनि छैन, मैले सबैलाई समान तरिकाले हेर्छु। एउटा पदको हिसाबले म अध्यक्ष भएँ होइन, तर कामको हिसाबले हामी सबै बराबर हौँ, जिम्मेवारीको हिसाबले सबै बराबर हौँ होइन। एउटा वडाको सदस्य पनि उही प्रक्रियाले उही मतपत्रमा जनताले के अरे मतदाताले मत दिया हुन्छ र अध्यक्ष पनि त्यही मतपत्रमा चाहिँ उही मत दिया हुन्छ। त्यसो भए हुनाले त्यो सबै एउटै जस्तो लाग्छ मलाई त होइन। हामीले त्यसो छैन, कुनै विवाद छैन हाम्रो एकदम।
ठिक छ अध्यक्षज्यू, हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ, तपाईँको पनि धेरै समय छैन। यो अन्तिममा यो श्रम सहकारी गठन गर्नुभएको रहेछ तपाईँहरूले, यसको उद्देश्य के हो?
ए श्रम सहकारी भनेको चाहिँ कस्तो हो भने पहिला चाहिँ उपभोक्ता समितिहरू जस्तो विकास निर्माणको काम गर्दाखेरि उपभोक्ता समिति गठन हुने गर्थ्यो होइन। हामीले त्यो उपभोक्ता समिति गठन प्रक्रिया, त्यो उपभोक्ता समिति त्यसलाई खारेज गरेर हामीले एउटा संस्थागत प्रक्रिया सुरु गरेका हौँ। यो श्रम सहकारी गठन सम्बन्धी एउटा कार्यविधि बनायौँ। त्यो श्रम सहकारी सम्बन्धी कार्यविधि बनाएर त्यसमा चाहिँ श्रम सहकारी गठन गर्ने। यो श्रम सहकारी भन्ने कस्तो हो भने यहाँ सहकारी भन्नाले पैसाको मात्र जम्मा हुने खालको त्यो भन्ने छ होइन। यहाँ हामीले कसै भने त्यो श्रम बैङ्क जस्तो हो, श्रम गर्ने मान्छेहरूको सङ्गठन हो त्यो श्रम सहकारी भनेको। अनि यो सुदूरपश्चिम प्रदेशको चाहिँ हाम्रो यो अनुसन्धान प्रतिष्ठान भन्नेले चाहिँ असल अभ्यासको रूपमा एउटा किताबमै निकालेको थियो त्यो हाम्रो श्रम सहकारी गठन को बारेमा। अनि त्यसमा कम्तीमा चाहिँ 30 जना हुन्छ, त्यसमा बढीमा चाहिँ अब 100 जना 50-60 जना पनि हुन्छ होइन। त्यो एक घरको श्रम गर्न सक्ने एक घरको एकजना त्यसमा साधारण सदस्य जस्तो हुन्छ, कम्तीमा 30 जना भएको घरधुरी भएको। अनि त्यसमा 7 देखि 11 जनाको चाहिँ यो कार्य समिति भन्ने हुन्छ होइन, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव भन्ने। अब त्यो कार्य समितिले चाहिँ एउटा उपभोक्ता समितिको जस्तो काम गर्छ, अरूले चाहिँ अब साधारण सदस्यहरूको काम गर्छन् होइन। काम राम्रो गरेन भने तपाईँको चाहिँ बिचैमा फेरबदल पनि हुन्छ। यो 2 वर्षको अवधि हुन्छ यसको, अनि यो खालको चाहिँ हामीले बनाएका छौँ।
अन्त्यमा मैले केही छुटायो जस्तो लागेको, तपाईँलाई भन्नै मन लागेको केही त्यस्ता विषयहरू छन् कि?
म कस्तो के भन्छु भने अब अरू कुनै अरू टेलिभिजनहरूमा पनि मैले भनेको छु होइन। अब यहाँ 3 तहको सरकार भन्छन् होइन, 3 तहको सरकार, सङ्घ तहको, प्रदेश तहको, स्थानीय तहको सरकार। अब सङ्घ, प्रदेश सरकार, स्थानीय के अरे सङ्घीय सरकार भनेर भन्छन्, स्थानीयलाई तह नै भन्छन् अहिलेसम्म। अब यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यसलाई सरकारको रूपमा मानेको छ, उसरी स्थानीय तह भन्छन्। अब स्थानीय तहका जनप्रतिनिधि कस्तो रहेछ, स्थानीय तह कस्तो रहेछ भने अब यसलाई स्थानीय सरकार जनताको सबभन्दा नजिकको घर दैलोको सरकार भनेर भन्ने होइन। स्थानीय तहका जनप्रतिनिधिहरू 5 वर्षसम्म तिनै मतदातासित रहने र सङ्घ र प्रदेशका जनप्रतिनिधिहरू चाहिँ चुनाव जित्ने, फेरि आफ्नो आफ्नो ठाउँमा जाने होइन, त्यहाँ फर्की पनि नहेर्ने कुनै कुनै ठाउँमा त त्यस्तो पनि हुँदो रहेछन्। अब स्रोत न्यून हुने स्थानीय सरकारसित, स्रोत न्यून हुने, जनताका आवश्यकताहरू अधिकांश हुने, बढी आवश्यकता हुने होइन। सङ्घ प्रदेश सरकारको कामको पनि अब जस अपजस चाहिँ फेरि यो स्थानीय सरकारले लिनुपर्ने होइन, त्यो खालको रहेछ।
तालमेल नमिलिरहेको।
यो मैले अन्तमा यो आफ्नो अनुभव भने।
हस्, यहाँको समय र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, आजको लागि जनप्रतिनिधि र जनआवाज यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।